एउटा नेपालीमा अत्यन्तै सान्दर्भिक र एउटा मनछुने एउटा भनाइ छ कि अरूको आङमा जुम्रा हिँडेको पनि देख्ने तर आफ्नो आङमा भने भैँसी हिँडेको पनि नदेख्ने भनेर भनेको हामीले सुनिन्छ। यो भनाइ हामीले सानसानो हुँदादेखि नै सुन्दै आयौँ। प्राय ठाउँमा कहिलेकाहीँ मानिसहरूले यो कुराहरू, यो शब्द, यो भावहरू भनिरहेका हुन्छन्। यसको अर्थ के भने जब अरूको जीवनमा भइरहेका सानसाना कुरालाई, सानसाना गल्तीलाई, सानसाना कमजोरीलाई पनि ठुलो बनाउने, तिललाई पहाड बनाउने भने जस्तो त्यस्तो बनाउने, तर आफूसँग भएका कमी कमजोरी, आफूले गरेका गल्तीहरूको विषयमा चाहिँ बोल्न नचाहने, आफ्नो गल्तीलाई लुकाउन चाहने, आफ्नो गल्तीलाई छोप्न चाहने। यही हो कि होइन भन्नुहोस् त यसको अर्थ? अरूको आङमा जुम्रा हिँडेको पनि देख्ने, आफ्नो आङमा भैँसी हिँडेको पनि नदेख्ने भनेको यही नै हो। आफूभित्र भएका कुनै पनि चिज, नराम्रा चिजहरूलाई चाहिँ स्वीकार गर्न नसक्ने, अरूको चाहिँ सामान्य कुरालाई पनि ठुलो बनाइदिने यो प्रवृत्ति, यो स्वभाव, यो नेचरले धेरै सम्बन्धहरू बिग्रिरहेको तपाईँ हामीले पाउने गर्छौँ। हामी सामाजिक प्राणी हो हेर्नु साधने मन, हामी कोही न कोहीसँग जोडिएका नै हुन्छौँ। हामीसँग विभिन्न किसिमका सम्बन्धहरू हाम्रो जीवनमा बनेका हुन्छन्, रहेका हुन्छन्। ती सम्बन्ध निभाउँदै जाने क्रममा, त्यो सम्बन्धलाई जिउँदै जाने क्रममा एउटाको बानी अर्कोलाई मन नपर्नु, अर्कोको बानी अर्कोलाई मन नपर्नु स्वाभाविक हो। र हामी चाहिँ के चाहन्छौँ भने मबाट जे होस् होस्, तर अरूबाट चाहिँ मलाई राम्रो होस् भन्ने चाहना राख्छौँ। यदि जीवनमा खुसी हुन चाहनुहुन्छ, जीवनमा प्रगति गर्न चाहनुहुन्छ, जीवनमा उन्नति गर्न चाहनुहुन्छ र जीवनमा एउटा राम्रो प्रगति गरेर सबैको वाहवाह पाउन चाहनुहुन्छ भने जसरी अरूको गल्तीलाई तपाईँले देख्नुहुन्छ, अरूको गल्तीलाई लिएर तपाईँ वाद विवाद गर्नुहुन्छ, अरूको गल्तीलाई लिएर तपाईँ झगडा गर्न रेडी हुनुहुन्छ, त्यसै गरी आफ्ना गल्तीहरूलाई पनि जब जीवनमा स्वीकार्न सक्नुहुन्छ अनि मात्रै जीवनमा तपाईँ सफल व्यक्ति कहलिन सक्नुहुन्छ। आज सम्बन्ध पनि यही कारणले बिग्रिया छ। तपाईँ कुनै ठाउँमा जागिर खान जानुहुन्छ होइन, तपाईँलाई कसैले चाहिँ तिमीले यो गरेको यो भएन भनेर तपाईँको गल्ती औँल्याइदियो भने तपाईँलाई त्यहाँ ज्वरो आउँछ। मानिसको के हो, स्वभाव हो। हामीलाई के लाग्छ भने हामीले गरेको सबै काम राम्रा छन्, मैले गरेको सबै काम राम्रो छ, म किन मेरो गल्तीलाई स्वीकार्ने भने जस्तो हुन्छ। हेर्नु, जीवन जिउँदै जाने क्रममा त हामीबाट जान अन्जान गल्तीहरू, मिस्टेकहरू भइ नै रहेका हुन्छन्। ती जान अन्जानमा भएका गल्तीहरूलाई सुधार्दै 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 जीवनमा अगाडि बढ्ने प्रयास गरियो, कोसिस गरियो भने मात्रै सम्बन्ध पनि राम्रो हुन्छ। तपाईँ जुन क्षेत्रमा काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा पनि तपाईँको सम्बन्ध सुमधुर हुन्छ। हामी त धेरैजसोको बानी है, केही साथीहरूको त बानी आफ्नो गल्तीलाई स्वीकार्नु पनि हुन्छ होला, तर धेरैको बानी चाहिँ के हुन्छ भने आफूभित्र भएका कुनै पनि गल्ती र कमजोरीलाई पहिचानै गर्न नखोज्ने। हेर्नुहोस्, मैले बोल्दै गर्दाखेरि अथवा मैले पनि कहीँ गल्ती बोल्न सक्छु होइन, मैले कोही जाँदै गर्दाखेरि म त्यहाँ जाँदा मेरो केही गल्ती भइराखेको हुन्छ भनेर चाहिँ जहिले पनि सोच्नुपर्छ। र गल्ती भयो भन्ने महसुस भएपछि त्यसलाई मेरो साथी हो, मेरो आफन्त हो, मैले गल्ती गरेँ भनेर त्यो चिजलाई चाहिँ महसुस गर्ने र माफी पनि माग्ने गर्नुपर्दछ। हेर्नुहोस्, माफी माग्दैमा कोही पनि मानिस सानो हुँदैन। गल्ती महसुस गर्दैमा, गल्तीलाई स्वीकार्दैमा कोही पनि व्यक्ति कमजोर भएको भन्ने ठानिँदैन। त्यसकारण भिडियोको अन्तिममा म तपाईँलाई के भन्छु भने जीवनमा खुसी हुन चाहनुहुन्छ भने अरूको गल्तीलाई देखे जस्तै आफूभित्र भएको गल्ती र कमजोरीलाई पनि देख्ने प्रयास गरौँ है। यसले जीवनमा तपाईँलाई ठुलो पाठ सिकाउँछ। यो कुरा एकदम विचार गर्नुहोस् है मन। कुनै पनि काम गर्दा, कुनै पनि सम्बन्धमा रहँदा अथवा तपाईँ कुनै पनि देश विदेश जहाँ रहनुहुन्छ, जुनसुकै काम गरे पनि, जोसँगै व्यक्तिसँग तपाईँ ठोकिए पनि यो चिज चाहिँ सबै ठाउँमा लागू हुन्छ हैन। तपाईँ नयाँ काम गर्दै जाँदा पनि काहीँ न काहीँ गल्ती कमजोरी हुन्छ। कुनै कुनै व्यक्तिसँग तपाईँ सम्बन्धमा रहँदा पनि एकअर्कोमा कहीँ न कहीँ गल्ती भइराखेको हुन्छ। त्यो कुरालाई स्वीकारेर जीवनमा एउटा नयाँ पाटो, नयाँ अध्यायलाई कसरी राम्रो बनाउने भनेर प्रयास गर्नुभयो भने जीवन सुन्दर हुन्छ, सुखी हुन्छ। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मेरो यो भिडियोलाई फेसबुक, टिकटक र युट्युबमा तपाईँले तिनवटै माध्यमबाट हेर्न र सुन्न पाउनुहुनेछ। आजलाई बिदा हुन्छु। नमस्ते।